नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षमा 2082 साल समग्रमा कस्तो प्रकारको जान्छ र 2082 सालमा के कस्ता योग प्रभाव बनिराखेका छन्, कुन राशिमाथि? मकर राशिमाथि। अवश्य तपाईले पनि हेर्दै हुनुहुन्छ मकर राशि नै। त मकर राशिवाला जातकहरूका लागि 2082 साल कस्तो प्रकारको रहन्छ, कहाँ के अपर्च्युनिटीहरू आउँछन्, कस्तो स्थितिमा सावधानी अपनाउनु पर्छ, भाग्यको द्वार कहाँ खुल्दैछ, कुन स्थितिमा आफूलाई मजबुत बनाउनु पर्ने हुन्छ, कहाँ के कस्ताका योगहरू बनिराखेका छन्। तीन महत्त्वपूर्ण ग्रहको परिवर्तन जसमा केतु जोडियो भने चार, शनि, राहु र बृहस्पतिका राशि परिवर्तनले तपाईको जीवनमाथि के कस्ता प्रकारका प्रभाव पार्दछन्। छोटो छोटो भिडियोमा म धेरै कुराहरूलाई समेट्ने प्रयास गर्दछु, तपाईले समग्र बुझ्ने प्रयास भने गर्नुपर्ने हुन्छ। आउनुस् त्योभन्दा पूर्व मकर राशि बारेमा जानौँ। मकर राशि जसलाई उभयचर राशि पनि मानिन्छ, अर्थात् मकर अर्थात् जसलाई चाहिँ गोही पनि भनिन्छ, हैन? केही समय जमिनमा बस्छ, केही समय पानीभित्र बस्छ। तपाईको थिङ्किङ र विचार हरेक ठाउँमा एडजस्ट हुन सक्छ। यस्तो थिङ्किङ विचार भएका व्यक्ति जस्तो परिस्थितिमा पनि आफ्नो विवेक, आफ्नो बुद्धिलाई एडजस्ट गर्न सक्ने क्यापेसिटी, सामर्थ्यवान रहन्छ। धेरै बोलेर होइन, धैर्यताको साथ, पेसेन्सको साथ। गोही आक्रामक भयो भने केही समयमा हुन्छ, तर आनन्दको साथमा पनि त रहन्छ नै। बस यही हो आफ्नो जीवनमा आउने प्रभाव। र यस्ता व्यक्तित्वहरूको एउटा प्रभाव के हुन्छ भन्दाखेरि ढिलो राइज हुन्छ, ढिलो प्रगति हुन्छ। किन भन्दा अब गोहीको एउटा आदत छ, यहाँले आफै पनि हेर्न सक्नुहुन्छ, होइन? टक्क बस्यो भने बस्यो, 4-5 घन्टा घाम तापेर बस्छ, 2-3 घन्टा पानीभित्र बस्छ, यही चल्छ। ठिक त्यस्तै प्रकारले यहाँहरूको प्रभाव पनि यस्तै प्रकारको पर्दछ। र मकर राशिवाला जातकहरू विशेष गरेर स्ट्रङ हुन्छन्, तर आन्तरिक स्ट्रङ हुन्छन्, बाहिरी स्ट्रङ भने कम रहन्छन्। त आउनुहोस्, यो थियो तपाईँको राशिको सिग्नेचर, तपाईँको सिग्नेचर मकर र त्यसको चाहिँ प्रभाव, हैन, के कस्तो प्रकारको रहन्छ, हैन, त्यसको चाहिँ प्रकार के कस्ता प्रकारका रहन्छन्, ती कुराहरूलाई मैले जोड्ने प्रयास गरेँ। यद्यपि यो विषय प्रथम थियो, अब आउनुहोस् मूल विषयतः हामी प्रवेश गरौँ। मकर राशिवाला जातकहरूका लागि के कस्ता योग लिएर आएका छन् 2082 सालमा, वर्षको आरम्भबाटै जोडौँ। वर्षारम्भमा गोचरकृत राहुको धनस्थानमा आगमन, जस कारणले विदेश सम्बन्धित धन लाभका प्राप्तिका योग वर्षको आरम्भमा बन्दछ। कहीँ न कहीँबाट बाहिर, कसै बाहिर जुडेर होस् या बाहिर गएर होस् या वैदेशिक यात्रा गरेर होस् या वैदेशिक काममा गएर होस् या विदेश सम्बन्धित, वर्षको आरम्भबाट विदेशको लागि एउटा लक्षण द्वार खुल्छ। त्यो छोटो दूरीको यात्रा हुन सक्छ, लामो दूरीको यात्रा हुन सक्छ, जस्तो प्रोसेसिङ गर्नुहुन्छ त्यही अनुसारको रिजल्ट दिन्छ है। त्यस्तै प्रकारले भने र अर्को कुरा, धन लाभका योग पनि बनेका छन्। डेफिनेटली धेरै समस्या तपाईलाई रहँदैन मकर राशिवाला जातकका लागि। एजुकेसनमा के कस्तो प्रकारको प्रभाव रहन्छ? तपाईको एजुकेसन क्षेत्रलाई लिड गर्ने यो ग्रह भनेको चाहिँ भिनस, र भिनसको प्रभाव अर्थात् शुक्रको प्रभाव तपाईको जीवनमा अथवा 2082 साललाई लिएर चाहिँ राम्रै देखिएको छ। एजुकेसन राम्रै रहन्छ। यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने एजुकेसन क्षेत्र राम्रो छ। सब्जेक्ट परिवर्तन हुन सक्छ, त्यो सब्जेक्ट परिवर्तन गरेर अलिकति डिफिकल्ट सब्जेक्टलाई तपाईले चुज गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, या साइन्स या टेक्निकल फिल्ड भने राम्रो देखिएको छ। त्यस्तै प्रकारले अधिक खर्चबाट जोगिनुहोस्। 2082 सालको तपाईलाई लगभग वर्षको आरम्भबाट लिएर श्रावण महिना पर्यन्त अधिक खर्चका योग बनिराखेका छन्, जसलाई नियन्त्रण गर्नु आवश्यक रहने गर्दछ। र केही घाँटीको समस्या, केही शारीरिक रूपमा पेटको समस्या भने तपाईलाई देखा पर्दछ। जथाभावी आषाढपछि जथाभावी कुनै पनि टाइम या कुनै पनि समय अरूलाई भन्दा आफूलाई नै प्रायोरिटी दिने गर्नुहोस्। र केही तपाईका लागि रिलेसन समस्या भने अलिकति भदौबाट लिएर चाहिँ यो लगभग मङ्सिर महिनासम्मको लागि केही समय आफ्नो रिलेसनलाई लिएर अलिकति प्रब्लम क्रिएट हुन सक्ने सम्भावना देखिएको छ, चाहे त्यो पारिवारिक होस् या दोस्ताना होस्, चाहे त्यो प्रेम सम्बन्धित होस् या केही अन्य, यस्तामा विचार पुर्याउनुपर्छ। र त्यस्तै प्रकारले भने केही विवाह सम्बन्धित थिङ्किङ यदि उमेर पुगिसकेको छ भने, हो कि उमेर पुगिसकेको छ भने वैवाहिक सम्बन्धित थिङ्किङ या पारिवारिक केही विवाह सम्बन्धित सल्लाह या सुझावहरू बढ्ने योग देखिएका छन्। यदि विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रै छ। यदि बालक अवस्थाको व्यक्तित्व हुनुहुन्छ, मकर राशि छ भने पढाइलाई नै विशेष ध्यान र शारीरिक स्वस्थतालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र शुभ दिशा उत्तर पूर्व रहेको छ। शुभ अङ्क तपाईको लागि 10 र 1 रहेको छ। र शारीरिक पीडाका महिना रहेका छन् आषाढ, माघ, भदौ, यी अधिक पीडादायक महिना रहेका हुनाले यी महिनामा केही सतर्कता अपनाउनु पर्ने हुन्छ। त समग्रमा यहाँहरूका धनस्थानको राहुले राम्रो पोजिटिभिटी तपाईलाई एउटा प्रभाव पार्दछ। केही यहाँहरूले बिजनेस, व्यापार आदि गर्न सक्नुहुन्छ, जसबाट यहाँहरूलाई होटल सम्बन्धित या खानपिन सम्बन्धित अथवा कुनै फोटो अथवा भिडियो अथवा क्यामेरा, यी तमाम कुराहरू जो हुन्छन् फोटोग्राफी सम्बन्धित या कुनै कलाकारिता क्षेत्रमा या छायाङ्कन आदि जस्ता चिजबाट पनि लाभका योग बनिराखेका छन्। त यो थियो मकर राशिवाला जातकहरूका लागि समग्र 2082 सालको चाहिँ वार्षिक राशिफल जोडेको छु। र यहाँहरूले पनि निरन्तर रूपमा यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हेरिराख्नुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला। यति भन्दै समग्र पोइन्ट जोडेको छु मैले मकर राशिवाला जातकले ध्यान दिनुहोला र सुन्नुहोला। यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। जय श्री राम।